सबभन्दा ठुलो गल्ती भनेको सरकारको देख्छु म चाहिँ। करातेमा नि धेरै राजनीति देखेँ मैले, प्राइभेटै खर्चमा गयो, आउँदा पनि अहिलेसम्म चाहिँ तपाईँको कहीँबाट केही छैन होइन। त्यही सुरुवातै गरेर त लगभग तपाईँको 12-13 वर्ष भयो।
म त ब्ल्याक बेल्ट है, अलिकति डिस्टेन्स बढाएर बस्नुहोस् भन्छन्, त्यो भनेको के हो सर, म त बुझिनँ। नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, म किसन अर्याल छु तपाईँहरूको साथमा। आज मसँग को गेस्ट हुनुहुन्छ भनेर हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। र भर्खरै मात्रै मलेसियामा सम्पन्न अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा नेपाललाई 3वटा स्वर्ण पदक दिलाउने मध्येका एकजना खेलाडी हुनुहुन्छ कुमार चौलागाईज्यू। कुमार चौलागाईज्यूसँग चाहिँ कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँहरू यदि हाम्रो च्यानलमा पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, यो पनि अनुरोध गर्न चाहेँ। सबभन्दा पहिले कुमार सरलाई स्वागत गर्न चाहन्छु।
नमस्ते,
स्वागत छ तपाईँहरूलाई लुम्बिनी अनलाइन टिभीमा।
हस्, धन्यवाद।
भर्खर मात्रै मलाई चाहिँ एकदम प्राउड फिल भइरहेछ है, अब कहाँबाट सुरु गरौँ जस्तो भइरहेछ। भर्खर मात्रै मलेसियामा जारी अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा 3वटा स्वर्ण पदक भित्राइयो देशमा।
हजुर, 3वटा स्वर्ण र एउटा तपाईँको प्राइज पनि हो, थर्ड काँस्य।
काँस्य चाहिँ।
हजुर,
ओहो, कतिको गाह्रो हुँदो रहेछ विदेशीहरूसँग कुटाकुट खेल्न।
मेरो नि फर्स्ट टाइम हो तपाईँको इन्टरनेसनल गेम चाहिँ। इन्टरनेसनल गेम सोचे जस्तो सजिलो चाहिँ छैन तपाईँको, एकदमै गाह्रो छ।
र पनि 3वटा स्वर्ण पदक ल्याइयो।
यो त्यो एउटा भाग्यको नि खेल र तपाईँको हामीले आजसम्म गरेको दुःख अनि एउटा अब हामीले नचाहिने काम काहीँ गरेनौँ, यो भगवान्ले पनि साथ दिया हुनुपर्छ मेरो विचारमा।
कुमारजी मेरो निकै पहिलेदेखिको साथी हुनुहुन्छ, हामी लगभग 3-4 वर्ष अगाडिदेखि चिनजान छ, तर उहाँ कराते खेल्नुहुन्छ भन्ने मलाई थाहा थिएन। अस्ति उहाँले एकैचोटि न्युजहरू सेयर गर्दाखेरि थाहा पाएँ। कसरी यो कराते खेलाडी कसरी बन्नुभयो सर? खासमा बिजनेसतिर पनि हुनुहुन्छ क्यारे है, कराते खेलाडी चाहिँ कसरी बन्नुभयो?
यस्तो मेरो चाहिँ बच्चैदेखिको इच्छा एउटा खेलाडी एउटा बन्छु भन्ने नै थियो मलाई। किनभने पहिला पहिला अब त्यही त नि गाउँघरमा कोही कोहीले टिभी लगाएको बेला हामीलाई उत्सुकता हुन्थ्यो। अब टिभी हेर्दाखेरि फाइट हिरोहरूले फाइट गरेर त ओहो यस्तो हान्न पायो यस्तो हान्न पायो भन्ने हामीलाई पनि हुन्थ्यो नि त। अनि अब चाहिँ म पनि यसरी सिक्छु भन्ने अब हाम्रो अङ्कलहरूले पहिला सिक्नु भएको थियो भनेर भन्नुहुन्थ्यो। अनि यसो घर गएको बेला हामीलाई हामी यसरी कराते खेल्छौँ तिमीहरूले पनि खेल्नुपर्छ है भनेर दसैँमा गयो भने यसो हल्का सिकाउनुहुन्थ्यो क्या। अनि हामीले पनि त्यहाँदेखिबाट अलिकति चाहना भित्रैदेखि चाहना भयो क्या। अनि त्यही भएर अब काठमाडौँ जाने बित्तिकै चाहिँ मेरो पहिलो टार्गेट चाहिँ कराते नै सिक्ने भन्ने थियो क्या। अब भन्दा नभन्दै पुग्यो पनि, अनि सुरुवात गरियो हामीले।
अब यहाँनिर मैले एउटा कुरा जोड्न चाहेँ, जसरी अरू गेमहरू जसरी क्रिकेट र फुटबल अगाडि आइरहेको छ त्यसरी कराते अलिकति पछाडि नै छ।
हजुर
जस्तो कि अब यदि फुटबलले 3वटा गोल्ड मेडल बाहिरबाट लिएर आउँथ्यो भने, क्रिकेटले लिएर आउँथ्यो भने मिडिया एकदमै झुम्मिने हुन सक्थ्यो, अब अर्कै पब्लिसिटी हुन सक्थ्यो होइन।
हजुर,
तपाईँहरूले त्यत्रो एचिभमेन्ट लिएर आउनु भएको छ, तर पनि यहाँ आएर मिडियाहरूबाट चाहिँ त्यति धेरै बाहिर आउनु भएको छैन। यो चाहिँ के हो? तपाईँहरूको कमजोरी हो? मिडियाले कन्ट्याक्ट गर्दाखेरि तपाईँहरू कन्ट्याक्टमा नआएको हो कि मिडियाले नै खोजेनन् कि यो दुःखदायी अवस्था चाहिँ कसरी आएको?
यो दुःखदायी अवस्था भनेको एक तपाईँको सबभन्दा ठुलो गल्ती भनेको सरकारको देख्छु म चाहिँ। किनभने फुटबललाई हल्का प्रायोरिटी दिएको छ, तैपनि फुटबलको प्लेयरहरू पनि एकदम दुखी नै छन् जति खेले पनि होइन। क्रिकेटको पनि तपाईँको अहिले त्यो क्यान खारेज भएको तपाईँको मैले लगभग उनीहरूले तलब भत्ता पनि पाएको छैन भन्ने न्युज पनि सुने। तपाईँको क्रिकेट त एकदम हाइलाइट प्राथमिकता दिए भए राम्रो पनि हुन्थ्यो होला अन्तर्राष्ट्रिय स्तरमा। अनि हाम्रो कराते भने चाहिँ तपाईँको अब हाम्रो यो तपाईँको सङ्घ महासङ्घ यस्ता यस्तो गुटगुट भइदियो क्या, तपाईँको कोही के भन्ने कोही के भन्ने भनेर आफू प्यानलमा गयो।
आफ्ना आफ्ना प्यानल भयो।
एकग्रुपता भएर अगाडि बढ्ने हो भने कराते पनि मेरो हिसाबमा नेसनल गेम नै हुन्थ्यो होला क्या, ठुलो यो तपाईँको राष्ट्रिय गेम भनेरै करातेलाई राखिन्थ्यो होला सायद। किनभने तपाईँको करातेको जन्म पनि तपाईँको फेरि नेपालबाटै भएको हो क्या, प्रायः मान्छेले त के अरे जापानबाट भएको भन्ने बुझ्छन्,
यो देश
वास्ता गरेन क्या त्यति।
देशकै एक त सरकारले नै त्यसरी एउटा प्रायोरिटी लेभलमा राखेको छैन करातेलाई, र अर्को मलाई लागेको होइन, जति पनि अब जस्तो सन्दीप लामिछानेज्यूले इन्टरनेसनल गेम खेलेर आउनुभयो, यहाँ एयरपोर्टमा पत्रकारहरू हुरुरु जान्छन्, इन्टरभ्यूहरू गर्छन्, तर तपाईँहरू त्यत्रो एचिभमेन्ट गरेर आउनुहुन्छ र पनि त्यति खोजिँदैन, दुःख लाग्छ।
हजुर
मैले चाहिँ कहाँ कहाँबाट तपाईँलाई खोजेर आज यहाँ उपस्थित गराएको छु। पक्कै पनि मेरो भ्युवर्सहरू पनि खुसी हुनुहुन्छ यसको लागि चाहिँ। र कराते खेलाडी भइरहँदा तपाईँ बिजनेस पनि गर्नुहुन्छ र अन्य अरू कामहरू पनि छन् होला, कराते खेलाडी भइरहँदा तपाईँले त्यहाँबाट गरेका अचिभमेन्टहरूलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ? उपलब्धिहरू के के भयो होला?
अब यस्तो छ तपाईँको उपलब्धि।
एक त अब मलेसियामै जानु पनि त्यो एउटा ठुलो उपलब्धि हो, त्यहाँबाट ती पाइएका चिजहरू पनि, देशमा पनि अरू के के एउटा।
हजुर। देशमा पनि हामीले गेम पहिल्यैदेखि खेल्यौँ। बिचमा चाहिँ म अलिकति व्यवसायका कारणले गर्दाखेरि रेगुलर तपाईँको जोइन हुन सकिनँ। त्यसले गर्दा अनि तीमाथि करातेमा नि धेरै राजनीति देखेँ मैले। अनि बिचमा मैले छोड्या पनि हो। अनि पछि चाहिँ राम्रै अवसर आउने देखेर अब चाहिँ लाग्नुपर्छ है भन्ने भएर हाम्रो अब साथी साथी मिलेर, मभन्दा धेरै एजेन्टहरू हुनुहुन्छ, मभन्दा धेरै सिनियरहरू हुनुहुन्छ मेरो टिममा, उहाँहरूले ल गरौँ त भाइ, तिम्रो राम्रो छ खेल, हामी मिलेर गरौँ भन्नुभयो। अनि त्यही भएर मैले चाहिँ ल गरौँ त भन्ने हिसाबले जोइन गरेँ फेरि। र अहिले तपाईँको हाम्रो गेम चाहिँ तपाईँको कस्तो छ भने नेपालमा तपाईँको 2003मा भित्रेको यो ओकिनावा गोजोरियो कराते होइन, तर त्यो चाहिँ डेभलप गर्न कसैले नसकेको कारण अहिले हामीले नयाँ तपाईँको अथोरिटी पाएको हो। त्यो चाहिँ मलेसियन मास्टर सार्की आनन्द थानकै हो होइन, उहाँकै गेममा गएको हो अस्ति हामी पनि इन्भाइट उहाँले गर्नुभयो। अनि त्यसले गर्दा अब चाहिँ हामी यसलाई अगाडि बढाउँछौँ भन्ने हिसाबले त्यसको दर्ता पनि हाम्रो भइसकेको छैन।
ए।
अनि त्यही भएर पनि सरकारले अलिक व्यवस्था गरे हो कि भन्ने पनि हामीलाई लाग्छ होइन।
र पनि देशको लागि इन्टरनेसनली यसरी चिनाउनु भनेको देशलाई इन्टरनेसनली रूपमा पुर्याउनु र त्यहाँ गएर यसरी जितेर आउनु पक्कै पनि सराहनीय काम हो। कराते खेलाडी भएर चाहिँ अब खेलाडीको जीवन त पक्कै पनि अब हामीले मिडियातिर हेर्छौँ, देख्छौँ, निकै नै दुःखदायी छ, सरकारले गरेन भनेर सबै तिरको खेलहरूबाट खेलाडीहरूबाट गुनासोहरू आइरहन्छन्। तपाईँले कराते खेलाडी भइरहँदा चाहिँ अब आउने खेलाडीहरू जो कराते खेलाडी भएर जीवनयापन गर्न चाहन्छु भनेर आउनेहरूलाई चाहिँ कस्तो देख्नुहुन्छ, या जीवनयापन गर्न सकिन्छ कि गाह्रो छ?
यस्तो छ तपाईँको अब सरकार लेभलदेखि नै हामीले अब तलैबाट गर्छु भन्न त सक्दै सक्दैन हेर्नु होइन। सरकारले नै तपाईँको प्राथमिकतामा राखेर अगाडि बढाउन चाहन्छ भने चाहिँ तपाईँको खेलाडीको भविष्य छ। अब सरकारले व्यवस्था यस्तै गरी व्यवस्था गर्दै गयो भने तपाईँको नेपालको चाहिँ कुनै पनि खेललाई डेभलप गर्न सक्दैन।
ओके, कुमारजी निकै छुपा रुस्तम हुनुहुन्छ, हामीलाई थाहा थिएन उहाँ कराते खेलाडी हो भनेर होइन। मलेसियाको यो इन्टरनेसनल एकैचोटि इन्टरनेसनल तपाईँ यहाँ त देशमा खेलेको पनि थाहा पाएको थिएन मैले, एकैचोटि इन्टरनेसनलसम्म पुग्ने अवसर चाहिँ कसरी प्राप्त भयो? यो चाहिँ तपाईँसँगै अरू पनि कम्पिटिटरहरू थिए होला नि, यहाँ नेपालबाट जानको लागि त तयार अरू पनि थिए होला नि, तपाईँहरू तिनजना कतिजना पुग्नु भएको थियो त्यहाँ?
हजुर, हामी खेलाडी 3 जना अनि तपाईँको म्यानेजर 1 जना, चिफ कोच 1 जना गरेर 5 जना थियौँ।
यो तिनजनालाई चाहिँ कसरी सिलेक्सन गरियो?
सेलेक्सन हाम्रो यो फर्स्ट अब तपाईँको यो अब नेपालमा फर्स्ट जन्माएको हुनाले हाम्रो सङ्घमा त अहिले मान्छे नै थोरै छन् होइन। अनि अब पहिलो अवसर हो, अब हामीले अब जानुपर्छ, जसरी नै देखाउनै पर्छ भन्ने हिसाबले अरू नगए पनि हामी जसरी नै जान्छौँ भनेर हल्का सेलेक्सन गराइयो। सेलेक्सनमा हामी जे भए पनि छानिनलाई सफल भयौँ।
सिलेक्सनमा कुमारजी पुगेर गोल्ड मेडल पनि ल्याइसक्नु भएको छ, काँस्य पदक पनि आएको छ। त्यसपछि इन्टरनेसनली त्यो जितेर नेपाल आइरहँदा आफ्ना तपाईँका सर्कलका साथीहरू भेट्नुहुन्छ, उहाँहरूले कस्तो खालको रियाक्सन गर्नुभएको छ? अब त इन्टरनेसनल प्लेयर भइस् भन्ने खालको हुन्छ कि के?
होइन, त्यो सबैले इन्टरनेसनल प्लेयर भइस् भनेर बधाई दिने मान्छे थुप्रो छन्, तर हाम्रो सरकारी स्तरले मात्रै हो तपाईँको अलिक नखोजेको चाहिँ क्या, तपाईँको व्यवस्था गरेको।
व्यवस्था गरेको।
त्यो बिचमा पनि तपाईँको हाम्रो अब चिन्जानको साथी मार्फत अथवा अब नेताहरूको मार्फत मन्त्रीजीले पनि बधाई दिनुभयो होइन, अस्ति यही सिंहदरबार मन्त्रालयमै बोलाएर पनि त्यो पनि अलिकति हल्का हौसला त बढाउनु भयो। तर पनि अब उहाँले चाहिँ अब
जस्तो कति खेलाडीहरू विदेशतिर यसरी एचिभमेन्ट गरेर आउँदाखेरि यहाँबाट सरकारको तर्फबाट केही रकमहरू पैसाहरू पनि सहयोग गर्ने सुनिन्छ, न्युजतिर पढिन्छ होइन, तपाईँहरूलाई पनि त्यस्तो खालको केही सहयोग आयो कि पुरस्कारहरू स्वरूप?
हजुर, अहिले त केही छैन तपाईँको, हामी आफ्नै प्राइभेटै खर्चमा गएको हो, प्राइभेटै खर्चमा गएको, आउँदा पनि अहिलेसम्म चाहिँ तपाईँको कहीँबाट केही छैन होइन। अब म अस्ति तपाईँको खेलकुद मन्त्रीले चाहिँ भन्नुभएको थियो, यो चाहिँ तपाईँहरूले दर्ता गरिराख्नुहोस्, तपाईँहरूको डकुमेन्ट बुझाउनुहोस्, खेलाडीलाई के अरे वर्षमा त वार्षिकमा अब त्यो मेडल जित्नेहरूलाई 5 लाख पुरस्कार छ, यो दर्ता गरेर राख्नुहोस्, तपाईँहरूलाई फेरि सजिलो हुन्छ भन्नु चाहिँ भएको छ, एउटा कुरो चाहिँ दिनुभएको छ होइन। त्यही अनुसार हामी पनि अगाडि बढ्दैछौँ अब।
अब यस्तै त हो नि, अब खेलाडीको जीवन अलिक गाह्रो छ अब जिउनलाई चाहिँ हेर्नुहोस्।
गाह्रो छ, गाह्रो छ। ओके, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ मसँग यतिखेर म आफै पनि प्राउड फिल गरिरहेको छु, उहाँ पनि प्राउड फिल गरिरहनु भएको छ। यतिखेर देशमा 3वटा स्वर्ण पदक भित्राइसक्नु भएको छ। 3वटा स्वर्ण पदक भित्र्याउने मेरो आफ्नै आत्मीय मित्र पनि हुनुहुन्छ कुमारजी, उहाँसँग यसरी भलाकुसारी गर्न पाउँदा निकै नै खुसी छु। तपाईँहरू लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिहाल्नुहोला। यस्तै यस्तै पाहुनाहरूलाई पनि लिएर आउँछु मैले, तपाईँहरूले हेर्न सक्नुहुन्छ। कुमारजी, सरकारले त यो खालको एउटा काम गरेको छैन र गर्न चाहेर पनि गर्न सकिरहेको छैन पनि होला जस्तो लाग्छ हामीले हेर्दाखेरि पनि, होइन?
हजुर,
के कस्तो सरकारले के कस्तो प्रोग्रामहरू र के कस्तो कार्यहरू गर्यो भने चाहिँ यहाँहरूको यो करातेलाई अझै बिल्डअप गरेर यसलाई एउटा हुन्छ नि संस्थागत रूपमा दर्ता गरेर इन्टरनेसनली लेभलमा जान सकिन्छ होला यहाँको विचारमा?
मेरो विचारमा तपाईँको करातेको लागि डेभलपै गर्ने हो भने सानै भनौँ न जिरो लेभलबाट जानुपर्छ। अब यो अहिले जति नै भएका छन् नि सब खारेज गरेर जिरो लेभलबाटै राम्रोसँग डेभलप गर्दै जाने हो भने सक्सेस चाहिँ हुन्छ तपाईँको। किनभने अब सरकारले नै तपाईँको पर्याप्त हामीसँग हल पनि छैन, खेलकुदको लागि प्राय तपाईँको मैदानहरू छैनन् होइन। सरकारले यसलाई पनि त जोड दिनु पऱ्यो नि तपाईँको। कबड हल अब जम्मा छ हामीसँग, सातदोबाटोमा एउटा छ, रङ्गशालामा एउटा छ, अन्त त कतै छैन, भक्तपुरमा छैन, जिल्ला जिल्लामा पनि एउटा कबड हल तपाईँको अब क्षेत्र हेरेर त्यसरी राखिदियो भने चाहिँ अलि डेभलप हुन्छ।
ट्रेनरहरू पनि त्यस्तै खालको त्यही लेभलको दिने होइन?
तपाईँको यो त सेलेक्सन गराएर तपाईँको इक्जाम लिएर तपाईँको रेफ्रीहरू पुरै तयार, राष्ट्रिय रेफ्रीहरू तयार गरेर होइन, अनि कोचहरू त्यस्तै निकालेर होइन ट्रेनिङ गर्ने हो भने र दिने हो भने तपाईँको यो चाहिँ एकदम सक्सेसफुलै हुन्छ, लास्टमा राम्रो नै हुन्छ क्या।
नेपालमा चाहिँ लगभग करातेहरू नर्मली त स्कुलहरूमा कता कता पनि सिकाउने गर्नुहुन्छ, त्यो पनि देखिरहेको छौँ। तर नर्मल्ली अलिकति अब करातेलाई अलिकति प्यासनकै रूपमा लिएर अगाडिसम्म बढिरहेको खेलाडीहरू कति जति हुनुहुन्छ होला आकलनमा? लगभग थुप्रो छ होला है।
खेलाडी थुप्रो छन् तपाईँको नेपालमा। तपाईँ के छ भन्नुहुन्छ भने यो जुन खेलमा तपाईँको राम्रो खेल्ने खेलाडीले चान्स नै पाइरहेको हुन्न, किनभने यहाँ पनि
मैले केही दिन अगाडि मात्रै यो विषयमा एकजना अर्कै साथीसँग कुरा गर्दाखेरि चाहिँ करातेहरू गऱ्यो भने चाहिँ कि लगेर बाउन्सर राख्ने या अब हुन्छ नि बडीगार्ड टाइपको त्यस्तो खालको मात्रै राख्ने मात्रै परिपाटी छ, त्योभन्दा माथि उठाउन सकिरहेको छैनौँ भन्ने खालको गुनासोहरू पनि छ एक दुईवटा। यो चाहिँ के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
होइन, यो त यस्तो हो, आफूले गरी पनि खानु पऱ्यो नि तपाईँको। अब आफूसँग सिप छ तर सरकारले काहीँ चान्सै दिँदैन भने त के गर्ने त? बडीगार्ड बसेर हुन्छ कि बडी अब त्यो बाउन्सर बसेर हुन्छ कि जीवनयापन त गर्नै पऱ्यो तपाईँको होइन।
गर्नु पऱ्यो।
त्यही भएर सरकारले चाहिँ यसको लागि चाहिँ अलिक ध्यान दिनु पऱ्यो नि त तपाईँको।
यो तपाईँहरू हातमा एउटा ग्लोभ्स लगाउनुहुन्छ होइन?
हजुर,
त्यो ग्लोभ्स लगाएर त्यो मुक्का एकदम जोड जोडले हिर्काउनुहुन्छ, कतिको दुख्छ?
त्यो यस्तो हुन्छ हाम्रो तपाईँ अफिसियलमा भनेको अब रफ त हुन्छ नै होइन, तर हाम्रो चाहिँ रफ त्यस्तो गेम चाहिँ हुन्न होइन, हल्का फुल्का हो, टच मात्रै हुन्छ क्या, टच एन्ड रिभर्स भन्छ क्या हाम्रो चाहिँ।
ए
तपाईँको ठ्याक्क टच गर्ने बित्तिकै तानिहाल्नुपर्छ, त्यसमा मात्रै पोइन्ट आउँछ क्या।
ए त्यसमा केही गरी बाई मिस्टेकली अलिकति ब्याङ्गै लाग्यो भने चाहिँ जस्तो हुनसक्छ, तपाईँ र म खेलिरहेको छौँ होइन, मैले दुई तिनपल्ट मतलब दुई तिन मार्क्स बढाइरहेको छु भने तपाईँलाई अलिकति हुन्छ नि यसलाई 3 मार्क्स लगिसक्यो अब मेरो रिस उठ्छ नि होइन, पङ्गै यसरी हिर्काइदिउँ भन्ने खालको त्यस्तो खालको आउँछ कि आउँदैन?
हजुर हजुर, रिस रिस उठ्छ हो। हजुर हजुर, खेलाडीमा यस्तो कमै मात्र हुन्छ, किनभने कोहीले अब राम्रैसँग खेल्छु, यसलाई राम्रैसँग खेलेर पनि जित्छु भनेर पनि एकदम सिम्पल पनि खेलेर हुन्छन्। त्यस्तो अवस्थामा तपाईँको ब्याङ्ग हानिहाल्यो भने तपाईँको इनकेस यहाँ तपाईँको अब हुन्छ नि लागेको ठाउँमा रातो भयो अनि रगत आयो भने चाहिँ तपाईँलाई उसलाई चाहिँ तपाईँको
कराते खेल्नबाटै वञ्चित गर्न सकिन्छ
वञ्चित त हुँदैन। तपाईँको एकचोटि तपाईँको के अरे जे नि उसलाई के भन्छ चुकाकु भन्छ हाम्रो उस के अरे करातेको भाषामा होइन।
भाषामा।
त्यो चाहिँ तपाईँको तैँले रफ खेलिस् अब चाहिँ अब फेरि नखेल है, फेरि खेल्यो भने फेरि त्योभन्दा माथिल्लो स्टेप दिन्छ, अनि त्यसपछि तिनचोटि दिँदाखेरि चारचोटि तालिममा ऊ आफै अटोमेटिक आउट हुन्छ क्या, त्यस्तो हुन्छ।
कुमार सर, कति समयको ट्रेनिङ गर्नुभयो यो विषयमा, यो यसरी गोल्ड मेडलै ल्याउन सक्ने गरेर कति समयसम्म?
मैले कराते सुरुवातै गरेँ त लगभग तपाईँको 12-13 वर्ष भयो। यो बिचमा मैले 2-3 वर्ष चाहिँ ग्यापै गरेँ हो। अनि अहिले जानको लागि चाहिँ तपाईँको 2 महिना चाहिँ ट्रेनिङ राम्रै गरियो, बिहान दिउँसो बेलुका कन्टिन्यू नै गरियो, सङ्घर्ष धेरै गरियो भनौँ, अब पसल छोडी छोडी होइन।
यो करातेले सेल्फ डिफेन्सको लागि कस्तो खालको रोल खेल्छ? मान्छेले तपाईँलाई एट्याक गर्न आयो भने चाहिँ एट्याक रिप्लाई गर्नलाई चाहिँ तपाईँ मतलब अघि भन्नुभयो यसरी मतलब हुन्छ नि फाइट गर्न खोज्यो, यहाँनिर ट्याक्क लग्यो, टच हुने बित्तिकै निकालिहाल्नु पर्यो।
यसको एक त तपाईँको हजुर हो पावर
कोही मान्छेले अब मलाई कोही मान्छेले अट्याक गर्यो, म कराते खेलाडी हुँ भने मैले पनि उसलाई अट्याक गर्छु भन्दाखेरि उसलाई लाग्ला भनेर यहीँबाट फिर्ता आउने खालको त्यस्तो खालको त हुँदैन।
रिभर्स त्यो त यस्तो हुन्छ, मानसिकता फरक हुन्छ नि त त्यसको लागि।
रमाइलोको लागि भनेको है, यो चाहिँ रमाइलोको लागि भनेको।
होइन, त्यो तपाईँले भन्नुभएको सही हो। सेल्फ डिफेन्स त राम्रै हुन्छ तपाईँ, किनभने त्यसका हरेक क्याटेगोरीहरू हुन्छन्। अब छेक्ने हान्ने भनेर अब सिकाइराखेको त्यो तपाईँको रुल्स हुन्छ नि त्यहाँ।
एटलिस्ट हान्दाखेरि त्यहाँबाट फर्क्यो भने पनि उसले आफूले बचाइ गर्न छेक्न चाहिँ सक्छ।
सकिन्छ, छेक्नलाई बच्नलाई सजिलो छ तपाईँको, किनभने टेक्निकहरू हरेक हुन्छ नि त। त्यसले गर्दाखेरि तपाईँको सेल्फ डिफेन्स भनेर राम्रै हुन्छ यसबाट।
यसबाट हुने इन्कम चाहिँ के हो, कसरी चाहिँ लिने हो? के ट्रेनिङहरू दिएर इन्कम गर्ने हो कि इन्कम गर्न गाह्रो छ कि यसरी?
इन्कम तपाईँको इन्कम गर्न त धेरै गाह्रो छ सर। अब तपाईँको कस्तो हुन्छ भने अब हामीले बल्ल बल्ल एक दुईवटा स्कुल खोज्यौँ, स्कुलबाट गयो भने अब स्कुलमा तलब कति दिन्छ, हप्ता 2 दिन 3 दिन सिकाऊ भन्छ।
सिकाउनुहुन्छ,
2-3 दिन सिकाऊ भन्दाखेरि मरेर दियो भने 6,000 7,000सम्म दिन्छ।
सब दिन्छ,
त्यस्तो एउटा दुईवटा स्कुलमा गराएर हामीले त अब कोठा भाडा पनि तिर्न सकिँदैन हेर्नुहोस्।
पुग्दैन। काठमाडौँमा बसेर एउटै कोठालाई 18,000 एउटा फ्ल्याट लिएर बस्दाखेरि भन्छन्।
हजुर, बस्दाखेरि गाह्रो छ। हजुर,
भनेपछि इन्कम गर्न चाहिँ अलिक गाह्रो छ।
गाह्रो छ। अब इन्कम गर्ने मान्छेहरू पनि मैले धेरै देखाएको छु। करातेलाई तपाईँको व्यवसाय गरेर बस्ने मान्छे पनि छन् धेरै धेरै। त्यो चाहिँ अब हजुर बनाएर अब आफ्नै डोजोहरू खोलेर, प्राइभेट डोजोहरू, त्यसमा अलिक पैसा बढी असुलेर तपाईँको ड्रेसबाटै तपाईँको कमिसन खाइदिन्छन् मान्छेहरूले।
ट्रेनिङ हल बनाएर अनि त्यसरी खोलेर।
अब हामी चाहिँ त्यसभित्र चाहिँ अलि नपर्ने अवस्था पऱ्यो कि हामी अलि जस्तो छ त्यस्तै मात्रै हेर्ने क्या, दायाँ बायाँ नजान्ने।
यो कराते पनि एकदम फरक फरक किसिमको हुन्छ हो, एउटा सितेरियो भन्ने हुन्छ क्यारे।
करातेमा पनि तपाईँको धेरै छ, सितोरियो भित्रै पनि छन्। सितोरियोमै तपाईँको सोतोकान, सितोरियो, अब यो वादोरियो हरेक छन् क्या। गोजोरियो तपाईँको 6-7वटा छ।
सर चाहिँ गोजरियोभित्र पर्नु।
हजुर, गोजोरियोमा सुरुवात त मेरो
यसको हरेक खेल्ने टेक्निकै फरक हुन्छ होला हो।
टेक्निक हल्का डिफेन्स मात्र, खासै धेरै फरक चाहिँ पर्दैन तपाईँको, हल्का हल्का हो।
अनि यो बेल्ट लिने सिस्टम हुन्छ नि होइन, यो बेल्ट चाहिँ के को आधारमा वितरण गरिन्छ बेल्ट चाहिँ?
हजुर हजुर
जस्तो म त करातेको ब्ल्याक बेल्ट हो, थाहा छ कि छैन भनेर च्यालेन्ज गर्छन् क्या कहिलेकाहीँ। यसो इन्टरभ्यू लिँदाखेरि यतापट्टि लेडी इन्टरभ्यूसँग लिएँ भने अनि मलाई के हो भनेर यसो फ्लटिङ गर्न खोज्यो भने म त ब्ल्याक बेल्ट है, अलिकति डिस्टेन्स बढाएर बस्नुहोस् भन्छन्।
हजुर हजुर हजुर।
त्यो भनेको के हो सर, म त बुझिनँ।
होइन, यस्तो हुन्छ, ब्ल्याक बेल्ट भनेर अब तपाईँको कोहीले पैसै तिरेर पनि किन्ने हुन्छ नि, ट्रेनिङ गरेर राम्रोसँग लिने हो भने राम्रै हुन्छ त्यो। अनि
कति टाइमको ट्रेनिङ पछि ब्ल्याक बेल्ट हुन्छ?
ब्ल्याक बेल्टको लागि मिनिमम पनि तपाईँको 5 वर्ष ट्रेनिङ गर्नुपर्छ।
ओहो,
मेरो हामीले गरे अनुसारै हामीले पहिलादेखि गर्दा अहिले त तपाईँको वर्ष 1.5 वर्ष भएको छैन, ब्ल्याक बेल्ट दिइहाले हुन्छ पैसाको लागि। तपाईँको कमाइ गर्ने कहीँबाट बाटो हुँदैन, त्यही भने त गर्नु पऱ्यो भने त ब्ल्याक बेल्ट दिने बित्तिकै 5-6 हजार त आउँछ नि भन्ने हुन्छ एउटाले दियो भने। त्यस्तो 5-6 जना भयो भने त तपाईँको खर्च त पुग्यो, त्यो हिसाबले नै गरिदिन्छ क्या मान्छेहरूले।
पुग्यो। सरको घरमा चाहिँ के छ, यस्तो धक्कामुक्की हाना मुक्का खान गर्न नहिँड भन्ने खालको हुन्छ कि हुँदैन? यो त एकदम डेन्जर खेल हो, म भरे मेरो छोरालाई नचाहँदा नचाहँदै कहीँ लाग्ला, गलत ठाउँ लाग्ला, अब लडाइँ नै त हो नि होइन, अब गलत ठाउँमा लाग्ला, के गर्ला कसो गर्ला, लड्ला चोट लाग्ला भन्ने खालको त्यस्तो घरमा के भन्नुहुन्छ?
हजुर हजुर। मेरो त्यस्तो खासै घरमा म त्यति म यही गर्छु भनेर म खास खुलेर भन्दा पनि भन्दिनँ। मेरै परिवारलाई सुद्धा राम्रो थाहा थिएन, खेल्छ भन्ने मात्रै थाहा थियो, तर कहाँ के गर्छ भन्ने थाहा थिएन क्या।
थाहा छैन, हामीलाई पनि थाहा थिएन होइन।
हजुर, तर अब भन्न त भनिहाल्छ, यत्रो गेम खेलेर पछि अब बिजनेस गर्ने मान्छे गाह्रो त गाह्रै हुन्छ, तपाईँको आफ्नो खर्च पनि हुनु छ, पछि केही भइदियो भने त कसले उपचार गर्ने भन्ने पनि सोध्छ नि त परिवारले।
गर्ने
तर खासै त्यस्तो धेरै इफेक्ट चाहिँ मलाई पर्दैन।
आफ्नो त्यो डिफेन्स गर्न सक्ने भएर खेलिएको छ है।
हजुर हजुर
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ सर। तपाईँलाई त यो म कुरा गर्दा गर्दै जति सेल्युट गरे पनि थाक्दिनँ। तपाईँ लगायत तपाईँको दुईजना साथीहरूलाई पनि हामीले सकेसम्म यसरी ल्याउनेछौँ। यदि ल्याउन सकेनौँ भने पनि उहाँहरूलाई पनि सेल्युट गर्न चाहन्छु। इन्टरनेसनली रूपमा यसरी गोल्ड मेडल ल्याउनु भएको छ, नेपालको एउटा सान अझै को लागि एक स्टेप, एउटा सिँढी तपाईँहरूले माथि चढाइदिनु भएको छ।
हजुर।
प्राउड अफ you भन्न चाहन्छौँ। अन्त्यमा हामीलाई हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई चाहिँ के भन्छु भने तपाईँको हामीले जति दुःख गरेर इन्टरनेसनल मेडल भित्रायौँ नि, तपाईँको यसको बारेमा चाहिँ दर्शकहरूले अब यो मिडियालाई पेलेर हुन्छ कि होइन, अब जनताहरूले आवाज उठाएर हुन्छ कि सरकारलाई अलिक दबाब दिएर यो खेलको लागि विकास गरोस् भनेर सबै अब दर्शकहरूले भनिदिउन् भनेर म के अरे भनिदिउन् भनेर आग्रह पनि गर्न चाहन्छु होइन।
आग्रह। पक्कै पनि कुमारजीको यो महान विचारलाई दर्शकहरूले सम्मान गर्नुहुनेछ, मिडियाहरूले सम्मान गर्नुहुनेछ र देश र राष्ट्रले पनि सम्मान गर्नेछ। भोलिको दिनमा कुमारजीहरूले इन्टरनेसनली रूपमा यसरी कुमारजी लगायत खेलाडीहरूले देशको नाम उच्च स्तरमा पुर्याएर आउँदाखेरि पक्कै पनि त्यो सम्मान पाउनुहुनेछ, सम्मान दिनेछौँ हामीहरूले पनि भन्न चाहन्छु र दर्शकहरूले पनि पक्कै पनि सपोर्ट गर्नुहुनेछ आफ्नो ठाउँबाट भन्न चाहन्छु। आजको यो बसाइ तपाईँहरूलाई कस्तो लाग्यो तपाईँलाई यदि राम्रो लाग्यो भने यो भिडियो सेयर गर्नुहोला। मुख्यतः तपाईँहरूको सम्मान भनेको कुमारजीसँगको यो भलाकुसारी सेयर गर्नु पनि एउटा तपाईँको लागि सम्मान, उहाँहरूप्रतिको सम्मान हुनेछ। यति भन्दै आजको यो बसाइबाट बिट मार्न चाहन्छौँ। जाँदा जाँदै कुमारजीसँग एकचोटि म पन्जा लडाउँछु, कतिको डर हुनुहुँदो रहेछ कुमारजी है त। उहाँको हात त साँच्चीकै अब खेलाडीहरूको हात न हो, अनि मैले के सक्थेँ, म त अब यसरी इन्टरभ्यू लिने होइन, टाइप गरेर बस्नुपर्ने मान्छे, यस्तो नरम हात छ, काचुकुचुक पारिहाल्नुहुन्छ नि होइन त। जाँदा जाँदै कुमारजी र म एकैचोटि दर्शकहरूलाई नमस्कार भन्छौँ। हवस् त, नमस्कार।
नमस्ते।